उहाँले लुम्बिनी पनि जोड्नु भएको रहेछ। लुम्बिनीमा चाहिँ सबैलाई छिर्न दिन्छ, गुम्बामा किन दिँदैन भन्ने कुरा भयो। तर लुम्बिनी र गुम्बा मिल्दैन कि फेरि। लुम्बिनी भनेको तीर्थस्थल हो, हो कि होइन? अब लुम्बिनी त्यहाँ ध्यान केन्द्र होइन। सो ठाउँ हेरेर फरक फरक भनौँ न नियम हुन्छ त्यहाँ। सो त्यहाँको नियम कानुन हामीले मान्नुपर्छ। जस्तै मानौँ पशुपति, त म पशुपति एकचोटि गएको थिएँ, म आफैले भोगेको कुरा हो यो। पशुपतिमा त्यहाँ अन्ली फर हिन्दू भन्ने लेखिएको छ क्या त्यहाँ। सो मलाई छिर्न दिएन, तर मलाई केही लागेन, ठिक छ उहाँहरूको, अब म सबैको रिलिजियस हार्मोनीलाई म मान्छु, रेस्पेक्ट गर्छु म। अब त्यो छिर्न दिएन भन्दामा ए म आवाज उठाएर मलाई छिर्न दिएन, त्यो कुरा निकालेर त कामै छैन नि। अब मैले किन छिर्न दिएन भने पनि मैले बुझ्ने कोसिस पनि गरेन, किन उहाँहरूको आफ्नो कारण होला। त्यहाँ अन्ली फर हिन्दुज भनेछ नि, हो कि होइन? सो अब बुद्धिस्ट छ, अब जुनै अर्को अब फरेनर्सहरू कसलाई पनि छिर्न दिँदैन त्यहाँ। त्यस्तै गरेर भक्तपुरमा पनि छ। भक्तपुरमा पनि एउटा दरबार स्क्वायरको अलिक भित्रपट्टि त्यहाँ गएको थिएँ, अनि त्यहाँ सुरक्षाकर्मी रहेछ, उहाँले मलाई छिर्नु दिनु भएन भित्र। अनि किन भनेको अन्ली फर हिन्दू हो भनेर भन्नुभयो। अनि हिन्दू हो भने चाहिँ कसरी चिनिन्छ त भने मैले भने, तपाईँले लुगा चेन्ज गरेर आउनुपर्छ भन्नुभयो कि।
ए तपाईँले?
अँ, अनि मैले ए लुगा चेन्ज गऱ्यो भने चाहिँ म हिन्दू हुने, यो लगायो भने चाहिँ म बुद्धिस्ट हुने हो भनेर मैले यतिकै ख्याल ठट्टा गरेर भनेको थिएँ। सो त्यस्तोहरू छ होइन। अब तर त्यस्तोमा चाहिँ हामीले भनौँ न अब ए हिन्दू मन्दिरहरूमा हामीलाई छिर्न दिएन भनेर त्यो हल्ला हो हल्ला गरेर कामै छैन है। सो त्यो कुरा त्यो प्रसङ्गमा चाहिँ त्यो रहेछ।